नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ सुसेली अनलाइन टिभी। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान समेत रहेका सन्दीप लामिछाने विरुद्ध केही दिन अगाडि नाबालिका बलात्कारको आरोप लागेपछि सन्दीप लामिछाने सिपिएल लिग खेल्न वेस्ट इन्डिज पुगेका सन्दीप लामिछाने विरुद्ध मुद्दा दर्ता भएपछि सन्दीप लामिछाने एकाएक हराएका थिए र भर्खरै आफ्नो सामाजिक सञ्जाल मार्फत फेसबुक मार्फत एउटा यस्तो स्ट्याटस लेख्नु भएको छ, हेर्नुहोला। तपाईँहरू मार्फत पढेर म यहाँ प्रस्तुत गर्नेछु। हेर्नु, हाम्रो च्यानललाई धेरैभन्दा धेरै माया गर्नु र सब्सक्राइब गर्नुलाई नभुल्नुहोला। उहाँले यस्तो लेख्नुभएको छ, 16 वर्षको उमेरमा राष्ट्रिय क्रिकेट टिममा समावेश हुनु पाउनु मेरो सौभाग्य हो। त्यो मेरो थोरै मेहनत परिश्रमले आर्जन गर्न सक्ने कुरा थिएन। सकारात्मक सोच अर्थात् मेहनत र आफूलाई सुधार्न गरिएका निरन्तर प्रयास साथै मलाई साथ सहयोग गर्नुहुने मेरा परिवार, साथीभाइ र अग्रजहरू लगायत मेरो पुरै क्रिकेट टिमको साथ सहयोग र आशीर्वादले म आजको अवस्थासम्म पुगेको हुँ। म सदैव विश्व क्रिकेट जगत नेपालको नाम उच्च राख्ने प्रेरणाले अघि बढेको छु। मैले आफ्नो मेहनतले नेपालको नाम चिनाउन पाउँदा गौरवान्वित भएको महसुस गर्दछु। म विरुद्ध भदौ 21 गते परेको जाहेरी मैले भदौ 22 गते थाहा पाएँ। म विरुद्ध परेको झुट्टा जाहेरीको विषयमा विद्युतीय समाचार माध्यम र सामाजिक सञ्जालमा एकलौटी तरिकाले सत्य तथ्य नबुझी झुट्टा जाहेरी मात्रको आधारमा मेरो चरित्रमा गम्भीर आँचल आउने गरी समाचारहरू आए। मेरो नाउँमा वारेन्टेड जारी भएको समाचार र म विरुद्ध परेको जाहेरी सार्वजनिक हुनाले मलाई मानसिक रूपमा विक्षिप्त बनायो। के गर्ने के नगर्ने भन्ने सोच्न नसक्ने अवस्थामा रहे। मेरो अवस्था मेरो रहेन। उहाँले अरू तलतिर लेख्नु भएको छ, यिनी सब कुराले मलाई एकातिर मानसिक रूप असर गर्यो भने अर्कोतिर म बिरामी अवस्थाबाट गुज्रिन पर्यो। मानसिक तनाव र स्वास्थ्य खराबीको कारणले म अहिले बिरामी छु र म आइसोलेसनमा बसेर राखेर डाक्टरहरूले मलाई उपचार गरिराख्नु भएको छ र झुट्टा जाहेरीकै भरमा अपराधीको चित्रणले मलाई मानसिक र शारीरिक रूपमा प्रभावित भई असन्तुलित अवस्थामा पुगी डाक्टरहरूको सल्लाहहरूमा आफूलाई सामान्य अवस्थामा ल्याउँदै गरेको छु भन्नुभएको छ। र मेरो अवस्थामा क्रमिक सुधार आउँदैछ र जति सक्दो चाँडो नेपाल फर्किएर म विरुद्धको झुट्टा उजुरीको डटेर प्रतिबद्धता गर्ने नेपाल फर्किने तर्खरमा छु लेख्नुभएको छ। उहाँले यस्तो लेख्नुभएको छ र तल लेख्नुभएको छ, क्रिकेटप्रति सानैदेखि जुनुन भएको म एउटा सामान्य परिवारको मानिस हुँ। मेरो लागि जीवनमा क्रिकेट र मेरो देश मात्रै प्राथमिकतामा रहे। मलाई लाग्छ नेपाली क्रिकेटलाई अन्तर्राष्ट्रिय रूपमा चिनाउन मेरो पनि भूमिका रहेको छ, चाहे त्यो खेलाडीको रूपमा होस् या चाहे कप्तानको रूपमा। राष्ट्रको लागि दिलो ज्यानले खेलिरहेको म एउटा इमान्दार क्रिकेट खेलाडी आज एउटा गम्भीर षड्यन्त्रको शिकार भएको महसुस भएको छ। मेरो अनुपस्थितिमा मलाई अपराधी साबित गराउने झुट्टा झुट्टा जाहेरी प्रचार प्रसार गर्ने मैले कानुनी लडाइँ लड्नेछु। मैले बुझेसम्म नेपालको संविधानको कसुर प्रमाणित नभएसम्म कसुरदार नमानिने व्यवस्था गरेको छ। साथै संविधानले समानतापूर्वक बाँच्न पाउने, यातना विरुद्धको हक, गोपनीयताको हक, स्वास्थ्य सम्बन्धीको हक र मेरो कानुन व्यवसायीसँग कानुन परामर्श गर्न पाउने हक समेत रहेको बुझेको छु। म र नेपाली क्रिकेटप्रति सद्भाव राख्ने आदरणीय बुवा आमा, दाजुभाइ, मित्रहरू र क्रिकेट प्रेमीहरू मेरा सामानहरूप्रति आभार व्यक्त।